नमस्कार, नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। विभिन्न नेताहरूका अपडेट साथै निर्वाचन आयोगले कसरी थाल्दैछ तयारी र कुन कुन दलले निर्वाचन बहिष्कार गरेका छन् र नयाँ दल कुन कुन दर्ता भएका छन्। हिजो मात्रै कुलमान घिसिङको नयाँ दल प्रक्रियामा र आज दर्ता हुने तयारी छ। युवराज सफलको दर्ता पनि आज हुनेछ पार्टी। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्विकल्प हुँदा एकाएक रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा आइरहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। जेनजी आन्दोलनपछि हल्लिएको नेपाली राजनीति, पुराना दलको अस्तित्व थप सङ्कटमा। जेनजी आन्दोलनपछि नेपालको राजनीतिक मैदानमा अभूतपूर्व हलचल देखिएको छ। दशकौंदेखि शासन गर्दै आएका ठूला दलहरूको निद्रा हराम भएको छ। सत्ताको सिँढीमा लगातार उक्लिरहेका दलहरू अहिले अस्तित्व जोगाउने सङ्घर्षमा जुटेका छन्। विश्लेषकहरू भन्छन्, देशको राजनीतिक इतिहासमा 62-63 को जनआन्दोलनपछि पहिलो पटक युवा पुस्ताले पुराना दलहरूलाई यति गहिरो चुनौती दिएको हो। नेकपा एकीकृत समाजवादी पार्टीभित्र ठूलो विभाजन पनि यही जेनजी पुस्ताले ल्याइदिएको छ। जेनजी आन्दोलनपछि सबैभन्दा बढी हल्लिएको दल हो नेकपा एकीकृत समाजवादी। अध्यक्ष माधव कुमार नेपाल माओवादी केन्द्रसँग विलय भएका छन्। यस निर्णयलाई अस्वीकार गर्दै रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू मिडिया मार्फत खुलेर विरोध गरिरहेका छन्। अर्कोतर्फ घनश्याम भूषाल नेतृत्वमा नयाँ राजनीतिक एकीकृत समाजवादी शक्ति निर्माणको पहल सुरु भएको छ। उनका निकट स्रोतका अनुसार माओवादीका असन्तुष्ट जनार्दन शर्मा, राम कार्की र भूमिगत राजनीतिबाट पुनः सक्रिय भएर निर्वाचनमा भाग नै नलिई सत्ताको स्वाद चाख्ने दाउ खोजेर बसेका नेत्रविक्रम चन्द विप्लवसँग सहकार्य गर्ने चर्चा तीव्र छ। राजनीतिक विश्लेषक माधव नेपालले राजनीतिक भविष्य सुनिश्चित गर्न खोज्दा पार्टी नै भत्किने स्थितिमा पुगेका छन्। नयाँ शक्ति गठनको प्रक्रिया अब अवरुद्ध छ। यता माओवादी केन्द्र पनि अस्तित्वको सङ्कटमा छ। एक दशक लामो जनयुद्धको नेतृत्व गरेको माओवादी केन्द्र अहिले आफ्नो धरातल गुमाउँदै गएको छ। पूर्व क्रान्तिकारीहरूको पार्टी आज सत्ता टिकाउने राजनीतिक समिति बनेको छ। जनताको विश्वास घट्दै जाँदा पार्टीले विचार मिल्ने 7वटा साना कम्युनिस्ट दलसँग सहकार्य गर्दै नयाँ नेपाली कम्युनिस्ट पार्टी गठन गर्ने घोषणा गरेको छ। तर विश्लेषकहरूले यसलाई राजनीतिक नाटक भनेका छन्। वरिष्ठ पत्रकार भन्छन्, जनयुद्धको बलिदान आज व्यक्तिगत पद र सत्ता बचाउन प्रयोग भइरहेको छ। आज युवाले चाह्यो भने के हुँदैन भन्ने जेनजी युवाले देखाइदिएका छन्। दलहरू अहिले घर न घाट भएका छन्। कोही आफन्तको शरणमा बसेका छन् त कोही डेरा भाडाको घरमा बस्न बाध्य भएका छन्। यता नेपाली काङ्ग्रेस पनि अहिले दुई धारमा विभाजित छ। विशेष महाधिवेशन गर्ने वा नगर्ने विवादले पार्टीभित्र गहिरो खाडल सिर्जना गरिदिएको छ। संस्थापन पछि शेरबहादुर देउवा नेतृत्वमा निर्वाचनपछि मात्रै महाधिवेशन गर्न चाहन्छ भने इतर पक्ष गगन थापा, विश्वप्रकाश शर्मा तत्काल नेतृत्व लिएर जनतामा जानुपर्ने माग गर्दैछ। स्रोतका अनुसार हालसम्म नेपाली काङ्ग्रेसमा जम्मा 3 लाख सदस्यले मात्र क्रियाशील सदस्यता नवीकरण गरेका छन्, जबकि झण्डै 6 लाख सदस्य निष्क्रिय बनेका छन्। यसले पार्टीभित्रको असन्तोषको गहिराई कति छ भन्ने काङ्ग्रेसलाई छर्लङ्ग पारिदिएको छ। राजनीतिक समीक्षाको भनाइमा यदि काङ्ग्रेसले आन्तरिक लोकतन्त्र पुनर्स्थापित गरी नयाँ पुस्तालाई नेतृत्व दिने साहस गरेन भने यो पार्टी आगामी निर्वाचनमा ऐतिहासिक पराजय भोग्न तयार भएर बसे हुन्छ। एमाले अझै अहंकारमा, आत्ममूल्याङ्कनको कमी कमजोरी, ओलीको दम्ब र अहंकार घमण्ड अझै उस्तै। जेनजी आन्दोलनका क्रममा दर्जनौं युवाको ज्यान गएपछि नेकपा एमाले नेतृत्वले आत्मगलानी प्रकट गर्न सकेको छैन। अध्यक्ष केपी शर्मा ओलीले अझै पनि यो सरकार मान्दिन, निर्वाचनमा पनि भाग लिँदिन भन्ने जस्ता उत्तेजक बयान दिँदै पार्टीभित्र भ्रम फैलाइरहेका छन्। जनतालाई थप भिडाउने उनको योजना छ। मान्छे मर्दा खुसी हुने नेतामा पर्छन् केपी ओली। नेकपा एमालेका दोस्रो तहका नेताहरू ओलीकी बोलीमा ताली बजाएर आफ्ना पद सुरक्षित गर्न लम्पसार परिरहेका छन्। लाज शरम पचाएका नेताहरू। विश्लेषकहरू चेतावनी दिँदै भन्छन्, ओलीको दम्बले पार्टीलाई गम्भीर पतनतर्फ धकेल्दैछ। अब मतदाताले घमण्ड होइन, जवाबदेहीपन खोज्नेछन्। ओलीको आफ्नै क्षेत्रमा पनि चुनाव जित्ने सम्भावना न्यून छ। उता रासपा उदाउँदो शक्ति तर अस्थिर नेतृत्वका कारण बदनाम भएको छ। पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जेनजी आन्दोलनपछि नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने रूपमा देखिँदै आएको छ। तर सभापति रवि लामिछानेमाथि लगातार मुद्दा र राजनीतिक दबावले पार्टी अस्थिर बनेको छ। सरकार रवि लामिछानेमाथि 7 घण्टासम्म बयान लिँदै बस्छ, तर भ्रष्टाचार डुबेका ठूला नेताहरू जस्तै केपी शर्मा ओली र रमेश लेखकलाई बोलाएर बयानसम्म लिने आँट गर्दैन। यसले जेनजीहरूको अपमान गरेको ठहर हुन्छ। उनीहरूलाई उन्मुक्ति दिने रवैयाप्रति जनआक्रोश बढ्दै गएको छ र अन्तरिम सरकारलाई पनि जेनजीहरूले खुल्ला रूपमा चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराई फेरि राजनीतिक मैदानमा सक्रिय छन्। उनी जेनजी आन्दोलनका अगुवाहरूसँग सहकार्य गर्दै वैकल्पिक विचारवान र पुस्ता अनुकूल शक्ति निर्माण गर्ने तयारीमा छन्। उनका अनुसार पुराना दलहरू जनताको आशा पूरा गर्न असफल भए अब नयाँ पुस्ताले देशको नेतृत्व लिनुपर्छ। जेनजी आन्दोलनमा 78 जना युवाको बलिदान भएको थियो। त्यही रगतको जगमा बनेको वर्तमान सरकारले अहिले सोही आन्दोलनका युवामाथि मुद्दा लगाएर जेल कोचिरहेको छ। गोली चलाउन आदेश दिने, निर्दोषमाथि अत्याचार गर्नेहरूलाई उन्मुक्ति दिँदै बलिदानीहरूलाई अपराधी ठहर गर्नु जनताको दृष्टिमा यो आन्दोलनको सिधै अपमान हो। सरकारले तत्कालै आत्ममूल्याङ्कन गर्नुपर्छ। आन्दोलनकालीमाथिको दमन र मुद्दा फिर्ता गर्न नसक्ने हो भने सरकार नै जनताका आँखामा वैधता गुमाउनेछ। जेनजी आन्दोलनले नेपालको राजनीतिक संस्कृतिमा मूलगामी प्रश्न उठाएको छ। के पुराना दलहरूले सुधारको बाटो रोज्छन् वा इतिहासले तिनलाई विस्थापित गर्नेछ? जनता अब दल होइन, काम माग्छन्, विश्वास होइन, जवाबदेहिता खोज्छन्। यदि सत्तामा रहेका दलहरूले समयमै आत्ममूल्याङ्कन गर्नन् भने यो आन्दोलन नेपालको राजनीतिक नक्सा फेरबदल गर्ने निर्णायक मोड बन्न सक्छ, जसले गर्दा आगामी दिनमा दलहरू होइन अब व्यक्ति हेरेर पनि भोट दिने चलन छ। त्यसले गर्दा बेलैमा सुध्रिएनन् भने यिनीहरूको फागुन 21 गतिको निर्वाचनमा जमानत जफत नहोला भन्न सकिन्न। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय प्रहरीले 40 मिनट रोकेर सोधपुछ गरेका विवादित व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध सुकुम्बासी उचाल्न सुरु गरेका छन्। हिंसात्मक अभिव्यक्ति र भड्काउ भाषण गरेका उनले सुकुम्बासी बस्तीमा डोजर चलाई बालेनको निजी घर घेर्न र उनकी श्रीमतीलाई समेत आक्रमण गर्न उक्साइरहेको भाषणबाजीको भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल बनेको छ। सबै दल चहारेका दुर्गा प्रसाईको व्यावसायिक उठान ससुराली पक्षलाई माओवादी युद्धमा जनसेना लगाएर सम्पत्ति कब्जा गरेको आरोप लागेको थियो। उनी माओवादी एमाले राजावादी हुँदै अहिले मातृभूमि बचाउ महाअभियानका नाममा जनता भड्काउने गतिविधिमा सक्रिय हुँदै आएका छन्। मङ्सिर 7 गते आन्दोलनको घोषणा गरेका प्रसाईले सुकुम्बासी बस्ती भत्काउन काठमाडौँ महानगरका मेयर बालेन शाहको प्रयास असफल हुन नदिने चेतावनी दिएका छन्। हिजो आइतबार मनोहराको सुकुम्बासी बस्तीमा कोणसभा गर्दै प्रसाईले बालेन र राजु पाण्डे विरुद्ध लड्न आफूले सहयोग गर्ने बताए। उनले बालेनमाथि विभिन्न आरोप लगाउँदै सुकुम्बासी बस्तीमा महानगरको डोजर आउनुभन्दा पहिले बालेनको घरमा पुगेर श्रीमती र परिवारलाई बाहिर निकाल्न उक्साए। व्यवसायी तथा स्वघोषित सामाजिक अभियन्ता दुर्गा प्रसाई पछिल्ला महिनामा आफ्ना उत्तेजनापूर्ण अभिव्यक्ति र हिंसात्मक चेतावनीका कारण पुनः चर्चामा आएका छन्। राजनीतिक परिवर्तन, धर्मनिरपेक्षता र गणतन्त्र विरुद्ध आक्रामक भाषण गर्दै आएका प्रसाईका कथनले मुलुकभर विवाद र ध्रुवीकरण तीव्र पारेका छन्। प्रसाईले हालै काठमाडौँमा आयोजना गरेको आमसभामा राजनीतिक दलका नेताहरूले देश बर्बाद पारेका छन्, यदि अब पनि सुधार भएन भने घुँडा तोड्ने बेला आउँछ भन्ने वक्तव्य दिएका थिए। उनको यस्तो धम्कीपूर्ण अभिव्यक्तिलाई कानुन व्यवस्था र लोकतान्त्रिक मूल्य विरुद्धको संकेतका रूपमा लिएको थियो। यसअघि पनि उनले सिंहदरबार र बालुवाटार घेराबन्दी गर्ने चेतावनी दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष रूपमा लक्षित गरेका थिए। ती अभिव्यक्तिपछि प्रहरीले उनलाई निगरानीमा राख्दै राजद्रोह, सङ्गठित अपराध र सार्वजनिक सम्पत्ति क्षति सम्बन्धी अनुसन्धान अगाडि बढाएको थियो। प्रसाईको राजनीतिक अभियान मुख्यतः राजतन्त्र पुनर्स्थापना र नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने मागमा केन्द्रित रहँदै आएको छ। उनले संघीयता र धर्मनिरपेक्षतालाई विदेशी षड्यन्त्रको परिणाम भन्दै अस्वीकार गर्ने र जनतालाई सडकमा उतार्ने आह्वान गर्दै आइरहेका छन्। यस्ता अभिव्यक्तिले नेपालको विविधतामूलक सामाजिक संरचना र संवैधानिक व्यवस्थासँग टक्राव उत्पन्न गरेको विश्लेषण हुन थालेको छ। उनका आन्दोलनहरू प्राय हिंसात्मक रूपले लिने गरेका छन्। यस वर्ष चैत्र अन्त्यमा संसद भवन परिसरमा भएको प्रदर्शनमा उनका समर्थकहरूले तोडफोड र आगजनी गरेका थिए। सो घटनामा 2 जनाको मृत्यु र दर्जनौं घाइते भएका थिए। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर 12 दिनको म्यादमा अनुसन्धान अगाडि बढाएको थियो। राजनीतिक विवादसँगै प्रसाईका व्यावसायिक गतिविधि पनि आलोचनाको केन्द्र बनेका छन्। झापास्थित बीएनडीसी मेडिकल कलेजका सञ्चालकका रूपमा परिचित प्रसाईमाथि ब्याङ्क ऋण असुली नहुने, अनियमित कारोबार तथा कर छली जस्ता आरोप लाग्दै आएका छन्। आलोचकहरूका अनुसार आर्थिक विवादमा अड्किएका उनले जनभावनालाई उक्साउने भाषण मार्फत ध्यान अन्यत्र मोड्ने प्रयास गरिरहेको बुझिन्छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। कुलमान घिसिङको नेतृत्वमा गठन गर्न लागि नयाँ राजनीतिक पार्टीको नयाँ नाममा सहमति जुटेको दावी गरिएको छ। सुरुदेखि उज्यालो नेपाल पार्टी नामकरणको गृहकार्य भएकोमा अन्तिममा आएर नेपाल जनसेवा पार्टी नाम राख्ने टुङ्गो लागेको स्रोतले जनाएको हो। स्रोतका अनुसार उज्यालो नामले सिधै घिसिङलाई मात्रै सङ्केत गर्ने र व्यक्ति केन्द्रित पार्टी बन्न सक्ने टिमका सदस्यहरूको सुझावको कारण पार्टीको नयाँ नाम जुराइएको हो। पूर्व रासोपा नेत्री सुमना श्रेष्ठ साथै केही जेनजीहरूले नाम फेर्न सुझाव दिएपछि अन्तत अन्तिममा नाम चेन्ज भएको छ। कुलमानले तत्काल।